जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा परमेश्वरको केही उत्साहको वचनहरू लिएर आएको छु। अनि विगतको दिनहरूमा पनि म तपाईहरुलाई केही कुराहरू जो परमेश्वरले मेरो हृदयमा हाल्नु भएको थियो म तपाईहरुलाई भनिराखेको थिएँ। अनि धेरै रेस्पोन्सहरू पनि आएको थियो। अनि त्यो रेस्पोन्स देखेर चाहिँ परमेश्वरले अझै कुराहरू मेरो हृदयमा हालिदिनु भयो तपाईहरुको साथमा बाँड्नुको लागि। र म आज विशेष गरेर म तपाईहरुलाई भन्नु चाहन्छु, यो अङ्गीकारमा चाहिँ शक्ति छ। There is the power in the confession. धेरैचोटि हामी विश्वासीले हामी नकारात्मक कुराहरू भनिराख्छौँ अनि हामी धेरैचोटि जिस्केर पनि, हामी मजाकमा पनि हामी धेरैचोटि नराम्रो कुराहरू, हामी नेगेटिभ कुराहरू हामी गरिराख्छौँ। लेकिन परमेश्वरको वचनले चाहिँ हामीलाई भन्नुभएको छ कि हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु दुईटै छ अनि जसले त्यसलाई काममा लिएर आउनु जान्दैछ त्यो त्यसको फललाई भोग्छ। अनि आज म तपाईलाई यो कन्फेसनको बारेमा, अङ्गीकारको बारेमा म केही कुराहरू भन्नु गइराखेको छु। जब तपाईहरू हितोपदेश उसको 18 अध्यायको 21 पद तपाईले पढ्नुहुन्छ, परमेश्वरको वचनले यो कुरा भन्नुभएको छ कि हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु दुईटै छ। हेर्नुहोस्, यहाँ परमेश्वरको वचनले के भनेको छ, हाम्रो जिब्रोमा जीवन र मृत्यु दुईटै छ अनि जसले त्यसलाई काममा लिएर आउनु जान्दैछ त्यो त्यसको फललाई भोग्छ। यदि तपाईहरू जीवनलाई पाउनु चाहनुहुन्छ भने तपाईलाई सधैँ जीवन नै बोलिराख्नुपर्छ, किनकि हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु दुईटै छ। जो मानिसहरू धेरै नेगेटिभ कुराहरू गर्छ त्यसको जीवनमा त्यस्तै कुराहरू भइराखेको हुन्छ। तपाई सायद यो कुरा सोच्नु सक्नु हुँदैन होला, लेकिन हाम्रो मुखले हामी जे कुरा भन्छौँ त्यो कुरा चाहिँ पुरा हुन्छ, परमेश्वरको वचनले भन्नुहुन्छ। जब हामी हितोपदेश 18 को 21 पदलाई ध्यानले हामी पढ्छौँ, परमेश्वरको वचन चाहिँ स्पष्ट रूपमा त्यही कुरा भनेको छ, हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु दुईटै छ र जसले त्यसलाई काममा लिएर आउनु जान्दैछ त्यो उसको फललाई भोग्छ। त्यही कारण म प्रत्येक विश्वासीहरूलाई, हरेक दाजुबहिनीहरूलाई जो यो भिडियो हेरिराख्नु भएको छ, म तपाईलाई यही कुरा म भन्नु चाहन्छु कि तपाई सधैँ नै राम्रो कुरा नै भनिराख्नुहोस्। सायद तपाई मनमा सोच्नुहुँदैछ, परिस्थितिहरू खराब हुँदा, परिस्थितिहरू नराम्रो हुँदा राम्रो कुरा भन्नु सकेको छैन, लेकिन हाम्रो बोलीमा चाहिँ शक्ति छ। हामी जे कुरा भन्छौँ त्यो कुराले चाहिँ हामी हाम्रो परिस्थितिलाई बदलिनु सक्छ, किनकि परमेश्वरको वचनले भन्छ हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु दुईटै छ। जब तपाई भजन संहिताको पुस्तक पढ्नुहुन्छ, 103 को 20 पद पढ्नुहुन्छ, परमेश्वरको वचनले के भनेको छ, स्वर्गदूतहरू पनि परमप्रभुको वचनलाई सुनेर त्यसलाई पालन गर्नुको लागि तयार छ। जब तपाई र म हाम्रो मुखले परमेश्वरको वचनहरू बोलिराख्छौँ, परमप्रभुको दूतहरू पनि त्यो वचनलाई लिएर चाहिँ त्यसलाई पुरा गर्नुको लागि तयार हुन्छ। म विगतको मेरो मेसेजहरूमा, सन्देशहरूमा म तपाईलाई यो कुराहरू भनिराखेको थिएँ कि म एउटा गरिब घरानामा जन्मेको, मेरोमा कुनै एजुकेसनहरू पनि थिएन। लेकिन जब मैले मेरो जीवन परमेश्वरलाई दिएँ 2000 सालमा, अनि म एउटा कुरा म सधैँ नै विश्वास गरिराख्थेँ अनि म सधैँ नै अङ्गीकार पनि गर्थेँ कि म चाहिँ धेरै चाँडै इङ्ग्लिस बोल्छु। र म यो पनि कन्फेस सधैँ नै म गर्थेँ कि म मेरो चर्चमा इङ्ग्लिसमा प्रचार गर्छु। अनि म यो कुरालाई सधैँ नै म अङ्गीकार गरिराख्थेँ। अनि जब म सधैँ नै अङ्गीकार गरिराखेको, अनि आज चाहिँ म इङ्ग्लिस पनि भनिराखेको छु, इङ्ग्लिस बोलिराखेको छु, किनकि हाम्रो मुखको बोलीमा चाहिँ शक्ति छ। परमेश्वरले चाहिँ तपाई र मलाई चाहिँ शक्ति दिएको छ। जब तपाई उत्पत्तिको पुस्तक तपाई पढ्नुहुन्छ, परमेश्वरको वचनले के भनेको छ, परमप्रभुले चाहिँ आफ्नो वचनलाई बोलेर, आफ्नो शब्दहरू बोलेर यो संसारलाई सृष्टि गर्नुभयो। जब परमेश्वरको वचन तपाई उत्पत्तिको 1:1 पढ्नुहुन्छ, बाइबलले भन्छ आदिमा परमप्रभुले आकाश र पृथ्वीको सृष्टि गर्यो। र दुई पदले फेरि के भनेको छ, पृथ्वी चाहिँ बिना आकारको थियो। अनि हामी जब तल पढ्दै जान्छौँ, हामी पाउँछौँ परमप्रभुले आफ्नो वचनलाई बोल्नुभयो, उज्यालो हो। अनि बाइबलले भन्छ उज्यालो भयो। त्यसरी नै परमप्रभुले आफ्नो वचनहरू भनेर यो संसारलाई चाहिँ सृष्टि गर्नुभयो। अनि त्यही परमेश्वरले चाहिँ आफ्नो जीवित त्यो श्वास, सासलाई, स्पिरिटलाई तपाईँ र मेरो भित्र हालिदिनु भयो। अनि जसरी परमप्रभुले चाहिँ आफ्नो शब्दहरू भनेर यो संसारको सृष्टि गर्नुभयो, त्यसरी नै तपाईँ र म पनि हाम्रो शब्दहरू बोलेर हाम्रो संसारलाई चाहिँ बनाउन सक्छौँ। त्यही कारण चाहिँ कहिले पनि नेगेटिभ कुराहरू नगर्नुहोस्, त्यही कुरा भन्नुहोस् जो परमप्रभुको वचन तपाईँको निम्ति भन्नुहुन्छ। तपाईँलाई थाहा छ, म मेरो विगतको दिनमा जब मलाई भाषाहरू आउँथेन, जब म प्रभुलाई आफ्नो जीवनलाई दिएँ, म त्यो समय नै आफ्नो वालहरूमा, आफ्नो आइनाहरूमा म एउटा कुरा लेखेर राखेको थिएँ। अनि त्यो कुरा चाहिँ हो, म अन्तर्राष्ट्रिय प्रचारक हुन्छु। मलाई इङ्ग्लिस आउँथेन त्यो समयमा, अनि म हिन्दीमै यसरी लेखेर राखेको थिएँ मेरो घरमा कि म चाँडै अन्तर्राष्ट्रिय प्रचारक हुन्छौँ। अनि म आजभोलि प्रभुले मलाई यो अन्तर्राष्ट्रियमा पनि परमेश्वरको सुसमाचारहरूलाई लिएर मलाई इस्तेमाल गरिराखेको छ। म 20वटा देशमा गएर परमेश्वरको सुसमाचारलाई प्रचार गरेको छु, किनकि हाम्रो जिब्रोमा चाहिँ शक्ति छ। हामी जे कुरा भन्छौँ त्यो चाहिँ पुरा हुन्छ। तपाईँ जब यशैयाको पुस्तक पढ्नुहुन्छ, 57 अध्याय उसको 19 पद जब तपाईँ पढ्नुहुन्छ, परमप्रभुको वचनले भनेको छ, परमेश्वर चाहिँ हाम्रो मुखको फलको सृजनहार हो। यसको मतलब के हो? जे कुरा हामी भन्छौँ त्यो चाहिँ पुरा हुन्छ, किनकि परमप्रभु चाहिँ हाम्रो मुखको फलको सृजनहार हो। त्यही कारण तपाईँ र मलाई हाम्रो जीवनमा हामी के भनिराखेको छौँ त्यो चाहिँ हामीलाई ध्यानपूर्वक हामीलाई सोच्नुपर्छ, ध्यानपूर्वक बोल्नुपर्छ, किनकि परमेश्वरको वचन तपाईँ र म जे पनि भन्छौँ त्यही पुरा हुन्छ। किनकि त्यही भन्छ हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु दुइटै छ। अनि तपाईँले जीवन बोलिराख्नुहुन्छ भने जीवन नै पाउनुहुन्छ। तपाईँ बोलिराख्नुहोस् परमेश्वरको वचन, परमेश्वरको वचनले भन्छ उहाँको कोडाले म निको भइसक्यो। तपाईँ त्यो कुरा बोल्नुहोस्। हाम्रो परिस्थिति के छ त्यो कुरा नहेर्नुहोस्, परमेश्वरको वचनले तपाईँ र मलाई के भन्नुहुन्छ त्यो भन्नुहोस्। भन्नुहोस् म निको भइसकेको छु। किन? किनकि परमेश्वरको वचनले भन्छ। भन्नुहोस् म सामर्थ्य हो। किन? किनकि परमेश्वरको वचनले भन्नुहुन्छ। भन्नुहोस् म प्रभु ख्रीष्टमा सबै कुरा गर्नु सक्छु। किन? किनकि परमेश्वरको वचनले भन्नुहुन्छ। अनि परमेश्वरको वचनले जुन चाहिँ कुरा तपाईँ र मलाई भनेको छ त्यही कुरा हामीलाई बोलिराख्नुपर्छ। अब तपाईँले यो सोच्नुहुन्छ होला यो त गाह्रो छ। म एउटा कहानी भनेर तपाईँलाई उत्साहित गर्न चाहन्छु। तपाईँहरू अब्राहमको कहानी जान्नुहुँदैछ। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो अनि भन्नुभयो म तिमीलाई धेरै राष्ट्रको पिता बनाउँछु। अनि परमेश्वरले उहाँलाई एउटा सन्तान पनि दिनुभयो। अनि सन्तान दिएपछि अब्राहम त्यो सन्तानलाई धेरै माया गर्थ्यो। अनि एक समयमा परमेश्वरले उहाँलाई परीक्षा गर्यो। अनि बाइबलले के भनेको छ, उत्पत्ति उसको 22 अध्यायमा परमेश्वरले भन्नुभयो कि त्यो छोरालाई लिएर त्यो बलिदान दे, त्यो छोरालाई स्याक्रिफाइस गर। अब जुन चाहिँ छोरालाई अब्राहमले धेरै माया गर्थ्यो त्यो छोरालाई नै परमेश्वरले के भनेको छ, एउटै छोरा, अनि परमेश्वरले भन्नुभयो उहाँलाई बलिदान गर। अनि बाइबलले भन्छ अब्राहम बिना केही कुरा भनेर उहाँ आफ्नो छोरालाई, आफ्नो दासहरूलाई र सबै कुरा लिएर उहाँ जानुभयो, आफ्नो सेवकहरूको साथमा जानुभयो, गधाको माथि सबै कुरा हालेर उहाँ जानुभयो। अनि जुन चाहिँ ठाउँमा परमेश्वरले उहाँलाई आफ्नो छोराको बलिदान गर्नु भने त्यो जग्गामा गएर उहाँ उभिनुभयो। त्यसको छेउमा उभिएर उसको जब हामी 22:5 पद हामी पढ्छौँ, उहाँले आफ्नो सेवकहरूलाई के भन्यो, तिमी सेवक र गधा यहीँ बस, म मेरो छोरा माथि जान्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको वेदीमा हामी स्याक्रिफाइस बलिदान गर्छौँ। अनि एउटा वर्ड उनीहरूले के भनेको छ, अब्राहमले भनेको छ, र म र मेरो छोरा फेरि फर्केर आउँछु। हेर्नुहोस्, उहाँ यो छोराकै बलिदान गर्नु गइराखेको छ। उहाँको अङ्गीकारलाई हेर्नुहोस्, उहाँको हृदयको त्यो दुःखलाई हेर्नुहोस्। उहाँ आफ्नो त्यही सन्तान, आफ्नो एकलौता छोरा जसलाई परमेश्वरले बलिदान गर्नु भन्यो, त्यही छोरालाई लिएर उहाँ बलिदान गर्नु जाँदा पनि उहाँले आफ्नो सेवकलाई के भन्यो, तिमीहरू यही ठाउँमा बस, म र मेरो छोरा माथि गएर परमेश्वरलाई आराधना गरेर र म र मेरो छोरा वापस आउँछु। हेर्नुहोस् के कुरा यस्तो न उनीहरूको परीक्षाको समयमा पनि, परिस्थितिमा पनि अब्राहमले चाहिँ नकारात्मक कुरा गरेन, उहाँले सकारात्मक कुरा गर्यो। एउटा साँचो कुरा उहाँले गर्नुभयो। उहाँले भन्नुभयो बलिदान गरेर म र मेरो छोरा वापस आउँछौँ। यो चाहिँ हो पोजिटिभ थिङ्स। उहाँको हार्ड समयमा पनि उहाँले के गर्नुभयो, त्यही कुरा उहाँले पोजिटिभ कुरालाई गर्नुभयो। आजभोलि हाम्रो जीवनमा समस्या आउँदा हामी भन्छौँ म सक्दिनँ, बिमार आउँदा हामी सोच्छौँ म मर्छु। हामीलाई डाक्टरले हाम्रो बिमार, रोग बिमारको उसले पुरा तर सम्पूर्ण रूपमा उहाँले प्रमाण गर्दैन, खालि भन्छ यस्तो सिम्टम छ। यो कुरा भन्नु बित्तिकै हामी पहिला पत्रुस 2:24 उहाँको कोडाले हामी निको भइसकेको छौँ, यो सोच्नुको बजाय हामी के गर्नु थाल्छौँ, हाम्रो कफेन बक्स हेर्नु थाल्छौँ र हामी यो हेर्छौँ कि म मरे। नकारात्मक कुरा नसोच्नुहोस्। जति पनि परिस्थिति खराब किन नहोस्, नकारात्मक कहिले नसोच्नुहोस्। तपाईँको गोजीमा पैसा नहुँदा पनि यो नसोच्नुहोस् कि तपाईँ गरिब हुनुहुन्छ, किनकि बाइबलले भन्छ हामी धनी छौँ। तपाईँ रोग बिमारमा हुनुहुँदा पनि यो नसोच्नु कि म मर्छु, लेकिन यो सोच्नु कि परमप्रभुले मलाई निको पार्नुहुन्छ। र कन्फेसनलाई गर्नुहोस्, अङ्गीकारलाई गर्नुहोस्, किनकि हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु छ। आज म तपाईँहरूलाई यही कुरा भनेर उत्साह गर्नु चाहन्छु कि प्रभुमा चाहिँ प्रभुको वचनहरू बोलिराख्नुहोस्। शैतानले हामीलाई के देखाउँदैछ, शैतानले हामीलाई के भन्दैछ, त्यो कुरालाई नसोच्नु, त्यो कुरालाई नबोल्नु, किनकि शैतान हाम्रो निम्ति मरेको छैन, परमप्रभु हाम्रो निम्ति मर्नु भएको छ। र परमप्रभुको वचनहरू बोल्नुहोस्। हामी हरेक बिहानी म 5 बजे बिहानदेखि प्रार्थना गर्छु, म 4:30 बजे हरेक बिहानी म उठ्छु र म प्रार्थना गरेपछि चाहिँ म परमेश्वरको वचनलाई म सधैँ नै मेरो जीवनमा बोल्छु। र आज म यही अङ्गीकार म तपाईँहरूको लागि पनि गर्नु चाहन्छु। जो निराशमा छ, दुःखमा छ, डिस्करेजमा छ, धेरै प्रकारको सतावटहरूमा छ, यो मानिसहरूलाई म यही कुरा भन्नु चाहन्छु, यस्तो परिस्थितिमा भएर जानु हुँदैछ भने पनि तपाईँहरू आफ्नो मुखले कहिले पनि नकारात्मक कुरा नभन्नुहोस्। सब समय पोजिटिभ सकारात्मक कुरा भन्नुहोस्, परमेश्वरको वचनलाई भन्नुहोस्। म हरेक बिहानी उठ्छु र म यो अङ्गीकार गर्छु, म आशिषित छु, परमेश्वरले मलाई आशिष दिएको छ र म आशिषको कारण छु। र मेरो साथमा प्रत्येकजना आज यही कुरालाई भन्नुहोस्। मेरो साथमा केही क्षण अङ्गीकार गर्नुहोस्। म तपाईँहरूलाई सहायता गर्न चाहन्छु, परमेश्वरको वचनलाई बुझ्नुमा सहायता गर्न चाहन्छु। मेरो पछि पछि जो पनि मानिस समस्यामा छ, मेरो पछि पछि यही कुराहरू भन्नुहोस्। हुनसक्छ यो कुराहरू तपाईँलाई मजाक जस्तो लाग्छ, लेकिन परमप्रभुको वचनले के भन्नुभएको छ, जे कुरा हामी भन्छौँ त्यो कुरा पुरा हुन्छ। परमेश्वरको वचनले भन्छ परमप्रभु हाम्रो मुखको फलको सिर्जनहार हो। परमेश्वरको वचनले भन्छ स्वर्गदूतहरू परमप्रभुको वचनलाई सुनेर त्यसलाई पालन गर्नुको लागि तयार छ। परमेश्वरको वचनले भनेको छ हाम्रो जिब्रोमा जीवन र मृत्यु दुईटै छ र जो त्यसलाई काममा लिएर आउनु जान्दैछ त्यो उसको फललाई भोग्छ। त मेरो साथमा, मेरो प्रिय, मेरो साथमा तपाईँहरू पनि भन्नुहोस्, भन्नुहोस् म आशिषित छु, म आशिषित छु र म आशिषको कारण छु। जब म बोल्छु मानिसहरू आशिषित हुन्छ। जब म प्रार्थना गर्छु मानिसहरू निको हुनेछ, लङ्गडाहरू हिँड्नेछ, अन्धाहरू हेर्नेछ, दुष्ट आत्माहरू भाग्नेछ, बहिराहरू सुन्नेछ, मरेको मानिसहरू बौरी उठ्छ, किनकि परमेश्वरले मलाई आशिष दिनुभएको छ र म आशिषको कारण छु। मेरो याददाश्त राम्रो छ, म राम्रो सोच्न सक्छु, मेरो ब्रेनमा कुनै पनि समस्या छैन, मेरो आँखाले म राम्रो हेर्नु सक्छु, मेरो आँखाको नसाहरू सुकेको छैन, मेरो दुईटा कान राम्रो छ, म राम्रो सुन्नु सक्छु, मेरो कानको नसाहरू सुकेको छैन, मेरो नाक राम्रो छ, म राम्रो सास लिनु सक्छु र मलाई कुनै पनि साइनसको प्रब्लम छैन, मेरो मुखहरू राम्रो छ, म राम्रो बोल्छु, मेरो मुखको भित्र कुनै समस्या छैन, मेरो घाँटी राम्रो छ, मेरो घाँटीको हड्डी राम्रो छ, किनकि परमेश्वरले मलाई निको पार्नु भएको छ।
मेरो साथमा भन्नुहोस्, मेरो दुईटा किडनी राम्रो छ, राम्रो काम गरिराखेको छ। मेरो किडनीमा कुनै पनि स्टोन छैन, कुनै पनि समस्या मेरो शरीरमा छैन। मेरो लिभरहरू राम्रो छ, जे पनि म खान्छु म हजम गर्नु सक्छु। मेरो ब्लड प्रेसर, मेरो ब्लड सुगर सबै नर्मल छ। मेरो शरीरमा राम्रो ब्लड सर्कुलेट हुन्छ। मेरो नसाहरू शरीरको सुकेको छैन। मेरो नसाहरू सही जग्गामा छ। मेरो शरीरमा कुनै पनि क्यान्सर रोग छैन। मेरो शरीरमा कुनै पनि टिबी रोग छैन। परमेश्वर मेरो हड्डी हड्डीको रक्षा गर्नुहुन्छ। मेरो जोडहरूमा दुख्ने छैन। मेरो हृदय सही छ। मेरो हृदयमा कुनै पनि ब्लक छैन। मेरो हार्टमा कुनै पनि ब्लक छैन। परमेश्वर मलाई निको पार्नु भएको छ। भन्नुहोस् मेरो साथमा, परमप्रभुले मलाई लामो आयुले तृप्त गर्नु भएको छ र जति वर्ष म जिउँछु म स्वस्थ शरीरमा जिउँछु। रोग, बिमार र समस्या मेरो जीवनमा र मेरो परिवारको जीवनमा कहिले पनि सफल हुनु सक्दैन, किनकि परमेश्वर मेरो साथमा छ। परमेश्वर आज पनि सिंहासनमा बसेको छ र उहाँको सिंहासन सबै सिंहासनदेखि माथि हो अनि उहाँ मेरो लडाईँलाई लड्नुहुन्छ। मलाई लड्नुको दरकार छैन। परमेश्वरको हात मेरो माथि छ र म त्यो ठाउँमा पुग्छु जहाँ उहाँ मलाई लिएर जानु चाहनुहुन्छ। म धनी छु, म गरिब छुइनँ, म सामर्थ्य छु, म कमजोर छुइनँ, किनकि परमेश्वरले मलाई सामर्थ्य बनाउनु भएको छ। म मेरो जीवनमा प्रभुमा म सबै कुरा गर्नु सक्छु, किनकि परमेश्वर मेरो साथमा छ। मेरो नानीहरूको माथि परमेश्वरको हात हुन्छ। मेरो नानीहरू खराब बाटोमा हिँड्दैन। मेरो नानीहरू परमेश्वरको डर भयमा हिँड्छ। मेरो नानीहरू परमप्रभुबाट सिकेको हुन्छ। मेरो नानीहरू यो खराब आदतदेखि बाँचेको हुन्छ, किनकि परमेश्वरको हात उनीहरूको माथि हुन्छ। परमेश्वरको हात हाम्रो परिवारको माथि छ र परमेश्वरले हामीलाई निको पार्नु भएको छ। उहाँको कोडाले म निको भइसकेको छु। म आशिषित छु, म आशिषित छु, म आशिषित छु र म आशिषको कारण छु। परमेश्वरले मलाई लामो आयुले तृप्त गर्नुहुन्छ र जति वर्ष म यो संसारमा बस्छु म स्वस्थ शरीरमा बस्छु र मेरो जीवन अरूको लागि पनि आशिषको कारण हुन्छ। परमेश्वरले मलाई आशिष दिनुभएको छ। हेर्नुहोस्, यस्तो कुराहरू तपाईँहरू सधैँ नै गरिराख्नुहोस्। समस्याको कुराहरू नसोच्नुहोस्, समस्यालाई नबोल्नुहोस्। परमेश्वरको हात हाम्रो माथि छ, परमेश्वरको आशिष हाम्रो माथि छ अनि यही कुराहरू भनिराख्नुहोस्। यो अब्राहमको जीवनमा अब्राहमले त्यस्तो परिस्थितिबाट जाँदा पनि उहाँले आफ्नो सेवकलाई के भन्नुभयो? म जाँदैछु, उहाँ वर्सिप आराधना गर्छु र म र मेरो छोरा फर्केर आउँछु। अनि तपाईँले हेर्नुभयो त्यो परिस्थितिमा पनि उहाँले जब आफ्नो नानीलाई, आफ्नो छोरीलाई उठाउँछ त्यो बलिदान गर्नुको लागि उहाँलाई परमेश्वरले रोक्नुभयो र परमेश्वरले उपाय गर्नुभयो। अनि बाइबलले भन्छ अब्राहम र उहाँको छोरा फर्केर आयो। आज तपाईँ र मेरो जीवनमा हामी जे कुरा बोल्छौँ त्यही हाम्रो जीवनमा हुन्छ। त्यही कारण कहिले पनि नेगेटिभ कुरा नभन्नुहोस्, हर समय परमेश्वरको आशिषलाई नै बोल्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, म प्रार्थना गर्छु हर एक भाइ बहिनीहरूको लागि जो आज यो वचनलाई हेरिराखेको छ। प्रभु, म प्रार्थना गर्छु उनीहरूलाई बुझ्नुको सहायता गर्नुहोस् प्रभु, कि तपाईँको वचनमा शक्ति छ र हाम्रो जिब्रोमा जीवन र मृत्यु दुइटै छ र हामी जे भन्छौँ त्यो हाम्रो जीवनमा पुरा हुन्छ। अनि प्रभु, प्रत्येकलाई यो प्रकाश दिनुहोस् प्रभु, कि हामी सधैँ नै सकारात्मक कुरा, राम्रो कुरा तपाईँको वचनलाई नै बोलिराखौँ र प्रत्येकलाई आशिष म घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा। अनि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूलाई आशिष दिन्छ। र यो भिडियो तपाईँले हेरेपछि तपाईँ जहाँबाट पनि यो भिडियोहरू हेरिराख्नु भएको छ, म विश्वास गर्छु यो कुराहरू तपाईँले सुनेर परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस् र फेरि चाँडै हामी भेट्नेछौँ। आमेन।